मेरा प्रतिस्पर्धी हुनुहुन्छ प्रदीप ज्ञवाली हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। र चन्द्र भण्डारी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। सुदर्शन बरालजी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। तर तिनैजनामा हुने गुणहरू, तिनैजनाको क्षमता जुन छ त्यो चाहिँ मैले कभर गर्न सक्छु, त्यो ममा छ। त्यही भएर मैले काङ्ग्रेस, एमाले, माओवादीलाई अनुरोध गर्न के चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरूले तिनजनालाई भोट दिनु पर्दैन, तपाईँले तिनजनालाई भोट दिनु पर्दैन, तिनजनाको भोट मैलाई दिनुहोस्, मैले उहाँहरूको सबै चिजै कभर गर्ने, मैले सबै कभर गर्छु।
दुनियाँमा कुनै तागत छ युवराज सफललाई खोरमा हालेर देखा। सेना परिचालन गर्नुपर्छ यहाँ युवराज सफललाई समाउनको लागि। प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको प्रधान न्यायाधीश, सेना प्रमुख, पुलिस प्रमुखले बसेर मात्रै बैठक गरेपछि सर्वसम्मतले युवराज सफललाई पक्राउ गर्न सक्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई चितवनमा चुनाव किन लड्न जानुभयो भनेर यहाँको नेताले भन्नुहुन्छ। झापा जाँदा कसैले नागरिकता खोज्दैन, चितवन जाँदा नागरिकता खोज्दैन भने मेरो नागरिकता खोज्न मिल्छ त? यहाँ मिल्दैन नि त। म काठमाडौँको मान्छेलाई सर्लाहीले अँगाल्छ भने सर्लाही र मधेसको मान्छेको लागि पनि काठमाडौँ त्यति नै खुला हुनुपर्छ, त्यति नै बराबर हुनुपर्छ। सबको हक सबै ठाउँ लाग्छ नि त। यो मान्यताका साथ हामीहरू जाने, यो कुरा पनि तल्लो तहसम्म तपाईँले चिरेर लिएर जानुपर्छ।
हामी धेरै सिट ल्याउँछौँ,
धेरै सिट ल्याउनुहुन्छ,
हामी 40 सिटभन्दा बढी ल्याउँछौँ।
40 सिटभन्दा बढी। जसो यहाँले प्रधानमन्त्रीको अपेक्षा व्यक्त गरिरहँदा यो सामाजिक सञ्जाल चलाएर हामी आएका होइनौँ भनेर कसलाई भन्नु खोज्नु भयो? सामाजिक सञ्जाल चलाएर आएका होइनौँ, फेसबुक स्ट्याटस लेखेका होइनौँ, कसलाई भन्नुभयो?
हामी त्यसरी आएको होइन भनेर हामीले नै भनेको हो नि त।
होइन, कसलाई चाहिँ त्यहाँ उ गर्नुभयो खास?
अब जो जो त्यसरी आउनु भएको छ त्यो उहाँहरूलाई भने हो, सबैलाई भने
अहिले जस्तो बालेन रविहरूको यो क्रेज देखिरहनु भएको छ नि, उहाँ कसरी लिइरहनु भएको छ यसलाई? बालेन शाह।
उज्यालो नेपालको क्रेज अगाडि बढिरहेछ। हामी आफ्नो कुरा गर्छौँ, अरूको क्रेजको कुरा गर्दैनौँ।
त्यसले गाई खान पाउने कि गोरु खान पाउने कि वा यो खाने कि त्यो खाने कि भन्ने विषयमा
मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो।
एउटा टिका टिप्पणी मैले यसो देखेको थिएँ, एउटा भिडियो देखेको थिएँ। होइन, मैले तपाईँलाई स्पष्ट भन्नुपर्ने कुरा के हो भने म गाई पनि खाँदिनँ, गोरु पनि खाँदिनँ, माछा पनि खाँदिनँ, मासु पनि खाँदिनँ। म शुद्ध भेजिटेरियन हो, म शाकाहारी हुँ। म गाई खाँदिनँ, गोरु खाँदिनँ, माछा मासु जाँड रक्सी म केही पनि खाँदिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गुल्मी क्षेत्र नम्बर 1बाट चाहिँ उम्मेदवारको रूपमा सागर ढकाललाई देखिरहनु भएको छ। उहाँले चाहिँ यहाँ चाहिँ जति पनि उम्मेदवार चाहिँ उठिरहनु भएको छ, उहाँ चाहिँ आफ्नो अगाडि आएर चाहिँ जुन डिबेट गरौँ होइन, जसको देशप्रति जुन गर्ने कामहरू राम्रो छ त्यसैलाई नै जनताले फोकस गर्नेछन् र मैले देश बनाउने भन्ने कुरामा चाहिँ आफ्नो देश र जनताका लागि काम गर्न सक्छु, तपाईँहरूले मलाई साथ दिनुहोस् र एकचोटि भरोसा गर्नुहोस् भनेर चाहिँ उहाँले डिबेट गर्न चाहिँ अनुरोध गर्नुभएको छ। एकपल्ट सागर ढकालको कुरा पनि सुन्न सक्नुहुन्छ।
मेरा प्रतिस्पर्धी हुनुहुन्छ प्रदीप ज्ञवाली हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। र चन्द्र भण्डारी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। सुदर्शन बरालजी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। तर तिनैजनामा हुने गुणहरू, तिनैजनाको क्षमता जुन छ त्यो चाहिँ मैले कभर गर्न सक्छु, त्यो ममा छ। त्यही भएर मैले काङ्ग्रेस, एमाले, माओवादीलाई अनुरोध गर्न के चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरूले तिनजनालाई भोट दिनु पर्दैन, तपाईँले तिनजनालाई भोट दिनु पर्दैन, तिनजनाको भोट मैलाई दिनुहोस्, मैले उहाँहरूको सबै चिजै कभर गर्ने, मैले सबै कभर गर्छु, मैले सबै कभर गर्छु। मेरो प्रदीप ज्ञवालीलाई पनि अनुरोध छ, चन्द्र भण्डारीलाई पनि अनुरोध छ, सुदर्शन बरालजीलाई पनि अनुरोध छ, यहीँ बसौँ, यहीँ डिबेट गर्न म तयार छु, मलाई केही समस्या छैन। तपाईँहरूका योजना अहिलेसम्म के गर्नुभयो र अब गर्ने के हो, आधार के हो? मेरो बुवा उमेरको पनि हुनुहुन्छ, मेरो सम्मान छ, आँखामा राख्नुपर्ने छ। त्यो हुँदै गर्दाखेरि मेरो हजुरहरूलाई अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूलाई मेरो सम्मान छ, प्रतिस्पर्धी हुँदै गर्दाखेरि पनि काखामा राख्न सकिन्छ, आँखामा राख्न सकिन्छ, समस्या छैन। तर गुल्मी जिल्ला भनेको त लोकसेवा आयोगमा प्रतिस्पर्धी हुने हो, नम्बर 1 हुने हो नि त। हामी त 60मा 80 ल्याउने, 80लाई जान्ने हो नि त, 60लाई किन छान्ने हो र? मेरो अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूले देशभरिका नेताहरू छान्दै गर्दाखेरि 100मा 40-50 ल्याउनु होला। मेरो हजुरहरूलाई अनुरोध के भन्दाखेरि मैले 80 ल्याउँछु, त्यही भएर मलाई भोट दिनुहोस् भन्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रत्यक्ष तर्फबाट चुनाव लड्ने मौका पाएका खगेन्द्र सुनारले चाहिँ जुन कुखुरा, गोरु होइन, सुँगुर त्यस्ता त्यस्ताको मासु खान चाहिँ हुने, गाईको खान चाहिँ किन नहुने भन्ने बारे चाहिँ अहिले एकदमै विवादमा चर्किरहँदा चाहिँ उहाँले कसैले मैले चाहिँ मुखले मात्रै बरबराएको र त्यसको भोइस काटेर चाहिँ अरूले बोलेको भनेर चाहिँ उहाँले त्यो बारे चाहिँ अहिले बताउनु भएको छ। र तोसीमा कार्की भोटहरू माग्न गएको बेला पनि खगेन्द्र सुनारले यस्तो यस्तो भनिरहेका छन्, यस्तो तरिकाले त राष्ट्रिय स्वतन्त्र पार्टीको भोटै काटिने भयो, यसबारे के भन्नुहुन्छ, यसलाई प्रस्ट्याउनु पर्यो भनेर चाहिँ धेरै व्यक्तिहरूले भनिरहँदा खगेन्द्र सुनारले के भन्नुभएको छ यसबारे उहाँको मुखबाट यो कुरा सुन्न सक्नुहुन्छ।
के गाई खान पाउने कि गोरु खान पाउने कि वा यो खाने कि त्यो खाने कि भन्ने विषयमा
मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो।
एउटा टिका टिप्पणी मैले यसो देखेको थिएँ, एउटा भिडियो देखेको थिएँ। होइन, मैले तपाईँलाई स्पष्ट भन्नुपर्ने कुरा के हो भने म गाई पनि खाँदिनँ, गोरु पनि खाँदिनँ, माछा पनि खाँदिनँ, मासु पनि खाँदिनँ। म शुद्ध भेजिटेरियन हो, म शाकाहारी हुँ। म गाई खाँदिनँ, गोरु खाँदिनँ, माछा मासु जाँड रक्सी म केही पनि खाँदिनँ। सँगै म घुस पनि खाँदिनँ, म बालुवाटार पनि खाँदिनँ, म व्हाइट बडी पनि खाँदिनँ, गिरिबन्धु टी स्टेट पनि खाँदिनँ, यत्र जेन्जीको रगत पनि खाँदिनँ, देश र जनताको पसिना पनि खाँदिनँ। होइन, त्यही मैले भने मासु खाँदिनँ, कसैको पनि रगत पसिना मैले खाएको पनि छैन, खाँदिनँ पनि। मेरो अनुहारलाई हालेर, मेरो अनुहार हालेर, मेरो मुख चलाएर अर्कै भिडियो अपलोड गरेर, अर्कैको के अरे अहिले त यो एआईको भिडियो हालेर अनुहार चाहिँ मेरो हालेर, यसमा मलाई केही पनि आपत्ति हुँदैन। मलाई यसो फर्काएर हेर्नुभयो भने मसँग सङ्गत गरेका साथीहरूलाई वा सबैलाई थाहा भएको कुरा, म त्यो कुरालाई प्रमोट गर्ने मान्छे होइन। म यसको मात्र होइन, त्यसको मात्र होइन। त्यसैले गर्दाखेरि यो भ्रमको पछाडि नलाग्नुहोस्। अब उनीहरूले केही पनि नभेटेपछि, कतै केही नभेटेपछि हाम्रा मुख हाम्रो चलाइदिने, आवाज अर्को हालेर ए यसो भने भन्ला, अब भोलि गाली गर्यो भन्ला, पर्सि यसो भन्यो भन्ला।
काङ्ग्रेसी सभापति गगन थापाले यदि सर्लाहीबाट चुनाव जित्नु भएको खण्डमा चाहिँ जुन त्यहाँका जनताहरूका लागि 24 आवरको जुन कलिङ सिस्टम राख्नेछन् र आफैले फोन उठाउनेछन्, उहाँहरूका के कस्तो गुनासोहरू सुन्नेछन्, जस्तै कि वैदेशिक रोजगारीमा गएर चाहिँ दुःख पाएकाहरूको, जस्तै कुनै सहकारीमा चाहिँ आफ्नो लगानी भएको पैसाको केही चलखेल भएको, त्यस्ता त्यस्ता थुप्रै कामहरू चाहिँ जुन आफूले जनताको चाहिँ कुराहरू टेलिफोन मार्फत सुन्ने भनेर पनि भनेका छन्। र साथसाथै हाम्रा जुन नेता कार्यकर्ता मन्त्रीहरूले चाहिँ आफ्नै देशमा जनतालाई कसरी 1, 2, 3 लाखसम्म चाहिँ कमाउने बनाउन सक्दैनन्, त्यसबारे पनि केही कुरा चाहिँ काङ्ग्रेसी सभापति गगन थापाले भन्नुभएको छ। एकपल्ट उहाँको यो कुरा सुन्न सक्नुहुन्छ।
जो रोजगारीको लागि सर्लाही आफ्नो गाउँ ठाउँ छोडेर सर्लाहीको सीमाभन्दा बाहिर गएको छ, चाहे त्यो वीरगञ्ज होस्, चाहे त्यो चितवन होस्, चाहे त्यो काठमाडौँ होस्, चाहे त्यो कतार होस्, त्यो साथीभाइले अबको उसको सम्पर्क व्यक्ति म हुन्छु। मलाई यहाँ गाह्रो पर्यो भन्दै गर्दा मैले मद्दत गर्नुपर्छ, मलाई यहाँ उद्धार गर्नु पर्यो भन्दा मैले मद्दत गर्नुपर्छ, म यहाँ ठगिएँ भन्दै गर्दा मैले मद्दत गर्नुपर्छ, वा म जाउँ कि नजाउँ भनेर भन्ने कुराको उसले अभिभावकको रूपमा पनि मलाई सोध्न पाउनुपर्छ। एउटा विषय मेरो त्यो हो। यहाँ आज सर्लाहीमा जे कुरा गरिरहेको छु अन रेकर्ड छ, म काठमाडौँमा गएर पनि त्यही कुरा गर्ने हो। मेरो कुरा एउटै, बलराको मान्छेको कालीमाटीमा नागरिकता खोज्न मिल्छ? मिल्दैन। यहाँको कोही मान्छे काठमाडौँमा आएर कबाडको व्यवसाय गरेको छ, कोही मान्छेले तरकारीको व्यवसाय गरेको छ, कोही मान्छेले फुटपाथको व्यवसाय गरेको छ, तिमी कहाँबाट आएको भन्न मिल्छ? मिल्दैन। काठमाडौँको मान्छेको त्यहाँ जति हक छ, सर्लाहीको मान्छेको पनि त्यति नै हक छ, त्यति नै बराबर हक छ नि त। म त यो विश्वास र मान्यता राख्ने मान्छे हुँ। त्यसैले यो भित्र र बाहिरवाला जुन खालि चुनावको प्रयोजनको लागि भित्र र बाहिर भन्ने जुन एउटा भाष्य निर्माण गर्न खोज्छ, यो खतरनाक छ है। यो यसलाई चिर्ने काम तपाईँहरूले गर्नुपर्छ। नेपालको आजको दिनको सबैभन्दा ठुलो विषय के हो भनेर कसैले मलाई भन्यो भने म 1 नम्बर पनि रोजगारी हो, 2 नम्बर पनि रोजगारी हो, 3 नम्बर पनि रोजगारी हो भनेर भन्छु। र संयुक्त राज्य अमेरिकामा पनि बेलायतमा पनि केही समय अगाडि चुनाव भयो। अमेरिकाको चुनावमा पनि सबभन्दा ठुलो मुद्दा रोजगारीको मुद्दा हुन्छ, बेलायतको चुनावमा पनि सबभन्दा ठुलो मुद्दा रोजगारीको मुद्दा हुन्छ। नेपालमा चाहिँ वर्षको 5.5 लाख मान्छेलाई रोजगारी चाहिन्छ, 5.5 लाख है। तर नेपालमा रोजगारी सिर्जना हुन्छ जम्मा 50,000, 5 लाख युवाहरूले रोजगारी पाउँदैन। तर नेपालको चुनावमा रोजगारी मुद्दा नै हुँदैन, रोजगारीको बारेमा कसैले केही भन्नै पर्दैन। नेपालको रोजगारीको खास विषय के हो? यति धेरै बेरोजगार हुनुको कारण के हो? अर्को कुरा, रोजगारीमा गयो भने पनि आम्दानी मनज्ञ हुँदैन। फेरि मैले किर्तिपुरको एउटा सभामा किर्तिपुरको डाँडामा बसेर 3 लाख रुपियाँ कमाउने सपना देख्नुपर्छ भन्दै गर्दा सामाजिक सञ्जालमा लामो समयसम्म उल्ली बिल्ली बनाउने विषय भयो। मलाई त्यो दिन अचम्म पनि लाग्यो। काठमाडौँको एउटा त्यहाँको स्थानीय सरकारले काठमाडौँभित्र केही लगानी गरेर र त्यो एउटा क्षेत्रमा लगानी गरेर मात्र होइन, त्यो समग्र सूचना प्रविधिको क्षेत्रमा काम गरेर एउटा नेपालीले महिनाको 2 लाख 3 लाख कमाउने सपना पनि नेपालको नेताले देख्न सक्दैन भने त्यसपछि गएर हामी कहीँ पनि पुग्दैनौँ भन्ने सोचाइ राखेर आएको हो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले चाहिँ आफ्नो पार्टीले चाहिँ 40 सिट ल्याउने दाबी गरिरहनु भएको छ र साथसाथै उहाँलाई चाहिँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीसित फेरि पनि एकता हुन सक्छ र भन्ने कुरामा चाहिँ उहाँले केही बताउनु भएको छ। र बालेन्द्र शाहको यस्तो क्रेज भइरहँदा तपाईँको उज्यालो नेपालको पार्टी चाहिँ कुन गतिमा गइरहेको छ, अगाडि बढिरहेको छ भन्ने बारेमा पनि उहाँले केही बोल्नुभएको छ। र आफ्नो पार्टीले गर्ने काम, आफूहरूले गर्ने कामको क्षमता बारेको पनि उहाँले केही वर्णन गर्नुभएको छ। एकपल्ट कुलमान घिसिङको कुरा पनि सुन्न सक्नुहुन्छ।
सोसल मिडिया चलाएको भरमा मतदान नगर्नु होला, सही पार्टीलाई मतदान गर्नुहोला। आज सही पार्टी भनेको, सही नेतृत्व भनेको र नयाँ पार्टी, नयाँ शक्ति भनेको उज्यालो नेपाल पार्टी नै हो। उज्यालो नेपाल पार्टीलाई देशभरिबाट मतदान गर्नुहोस्। समानुपातिकमा हामीलाई प्राविधिक कारणले हामी चुक्यौँ, बाँसुरी चिन्ह हामीले लिएका छौँ। बाँसुरी चिन्हमा मतदान गरेर हामीलाई बढीभन्दा बढी मत दिनुहोला। त्यो सांसदहरू भनेको कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गर्ने सांसदहरू आउनुहुनेछ, देशैभरिबाट सांसदहरू आउनुहुनेछ। त्यो भएको हुनाले समानुपातिकमा बाँसुरी चिन्हमा छानी छानी मतदान गर्नुहुन पनि म अनुरोध गर्छु। र सोसल मिडियामा यो क्याम्पेनहरूमा गरेर यो मिडियालाई चाहिँ धेरै ठाउँमा मिडियाबाट चाहिँ प्रचारित गरेर मात्रै यो नयाँ शक्ति बन्न सक्दैन। उज्यालो नेपाल पार्टीको नेतृत्व नै हामी यो नयाँ शक्ति हो, नयाँ शक्तिलाई स्थापित गर्नुहोस् र आगामी दिनमा हामीलाई देशको एउटा परिवर्तन गर्ने मौका दिनुहोला भन्ने म अनुरोध गर्दछु। बाँकी पार्टीहरू पुराना हुन्, धेरै पुराना हुन्। बाँकी पार्टीहरूले हिजो जुन विकृति र विसङ्गति चुनावको ताकमा समयमा चुनावको टिकट वितरणमा गरेको भनेर हामीले विरोध गरिरहेका थियौँ, त्यो परिस्थिति, त्यही किसिमको प्रवृत्ति अहिले नयाँ भन्ने पार्टीहरूले पनि दोहोऱ्याएको देख्दाखेरि हामीलाई दुःख लागेको छ। यो हामीले भनेको होइन, जो नयाँ भन्ने पार्टीहरूका उहाँहरूकै कार्यकर्ताहरूले भन्ने गरेको विषय हो। त्यो भएको हुनाले अब हामीले परिवर्तन गर्न खोजेका छौँ, देशलाई भ्रष्टाचार मुक्त गर्न खोजेका छौँ। हामी धेरै सिट ल्याउँछौँ,
धेरै सिट ल्याउनुहुन्छ,
हामी 40 सिटभन्दा बढी ल्याउँछौँ।
40 सिटभन्दा बढी। जसो यहाँले प्रधानमन्त्रीको अपेक्षा व्यक्त गरिरहँदा यो सामाजिक सञ्जाल चलाएर हामी आएका होइनौँ भनेर कसलाई भन्नु खोज्नु भयो? सामाजिक सञ्जाल चलाएर आएका होइनौँ, फेसबुक स्ट्याटस लेखेका होइनौँ, कसलाई भन्नुभयो?
हामी त्यसरी आएको होइन भनेर हामीले नै भनेको हो नि त।
होइन, कसलाई चाहिँ त्यहाँ उ गर्नुभयो खास?
अब जो जो त्यसरी आउनु भएको छ त्यो उहाँहरूलाई भने हो, सबैलाई भने।
अहिले जस्तो बालेन रविहरूको यो क्रेज देखिरहनु भएको छ नि, उहाँ कसरी लिइरहनु भएको छ यसलाई? बालेन शाह
उज्यालो नेपालको क्रेज अगाडि बढिरहेछ। हामी आफ्नो कुरा गर्छौँ, अरूको क्रेजको कुरा गर्दैनौँ।
यहाँले देखिरहनु भएको छ सोसियल मिडियातिर,
हामी आफ्नो प्रचार गरिरहेछौँ,
आफ्नो प्रचार गरिरहनु भएको छ।
कुनै बेला हामी सँगै छौँ भनेर बालेन शाह र तपाईँको फोटो देखिन्थ्यो, अब दुईजना सँगै होइन।
हामी एक्लै अगाडि बढिरहेछौँ।
भनेको 40 सिटभन्दा बढी उज्यालो नेपाल पार्टीले ल्याउँछ फागुन 21 पछाडि।
ल्याउँछ ल्याउँछ,
प्रधानमन्त्री बन्ने चाहिँ बहुमत चाहिएला फेरि प्रधानमन्त्री बन्नलाई। अब कसैसँग गठबन्धन गर्दैनौँ, कसैको आउँदैन।
बहुमत त कसैको आउँदैन। ल
अब कसैसँग गठबन्धन नगर्ने भन्नुभएको छ।
ल
भोलि रासपासँग हुने गठबन्धन तपाईँ सहकार्य के हुनसक्छ
ल, सहकार्य सबैसँग हुनसक्छ, सबैसँग हुनसक्छ सहकार्य सबैसँग।
रासपासँग? त्यो बाटो खुल्ला छ।
रवि लामिछानेलाई चाहिँ पटक पटक मुद्दा हाल्ने व्यक्ति भनेर चिनिएका युवराज सफल चाहिँ अहिले चाहिँ उहाँ पक्राउ परिसक्नु भएको छ। उहाँ के कारणले पक्राउ पर्नु भएको भन्दा अहिलेको समयमा चाहिँ सामाजिक सञ्जालहरूमा तपाईँको न्याय अधिवक्ताको कार्यालयहरूमाथि हाबी हुनु, उहाँले जथाभावी गाली गर्नु होइन, जुनसुकै पार्टीका नेताहरूलाई पनि गाली गर्नु, सोही कारणले चाहिँ अहिलेको समयमा पक्राउ परेका छन्। उहाँले यस्ता बोलेका शब्दहरू पनि एकपल्ट सुन्न सक्नुहुन्छ।
अनि सहकारी ठगेर बन्दो रहेछ भइगयो नि भाइ। दुईटा पासपोर्ट बोकेर दुईटा तिनवटा श्रीमती ल्याएर आफ्नो बच्चा बच्चीलाई बिजोग पारेर अनि गाँजा तानेर रक्सी खाएर नाचेर अनि सिंहदरबारमा आगो लाएर देश बन्दो रहेछ। नापेश्वर बनाऊ भाइ, त्यसै गरी देश बन्छ। ढुङ्गा बनेर
ए ढुङ्गा ढुङ्गा बोकेर देश भन्छ त्यसो भए अरूलाई गाली गरेर देश भन्छ।
होइन होइन, उहाँले गाली गरेको त अनि रवि लामिछानेका चाहिँ ती साइबर स्यालहरूले मलाई कति गाली गरेका छन्, मैले कहिले विरोध गरेको छु?
हर्क सम्मानले गाली गरेको गरेै छन्।
श्रद्धाञ्जली पनि खाइरहेको छु। आज त श्रद्धाञ्जलीसँगै अलिअलि डलर पनि आउँछ।
ए
गर भाइ, जति गाली गर्छ त्यति बढी डलर गर, मलाई मतलब छैन।
तपाईँ।
दुनियाँमा कुनै तागत छ युवराज सफललाई खोरमा हालेर देखा।
सेना परिचालन गर्नुपर्छ यहाँ युवराज सफललाई समाउनको लागि। प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको प्रधान न्यायाधीश, सेना प्रमुख, पुलिस प्रमुखले बसेर मात्रै बैठक गरेपछि सर्वसम्मतले युवराज सफललाई पक्राउ गर्न सक्छ।